गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आनन्दमानन्दकरं प्रसन्नं प्रेमस्वरूपं रजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नमामि। जय जय श्री राधारमण हरि, जय जय नवलकिशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। ईशान विष्णु कमलासन कार्तिकेया, वह्नित्रयार्करजनी सगणेशुराणां क्रौञ्चामरेन्द्रकलसाद भवकाश्यपानां पादान्नमामि सततं पितृमुक्तिहेतु। अनादिनिधनो देवः शङ्खचक्रगजाधर, अक्षया पुण्डरीकाक्ष पितृमोक्षप्रदो भव। परम मंगलमय परात्पर अखिलेश्वर भगवान श्री हरिको चरण कमलमा वन्दना गर्दै यस क्यान्डिड स्टुडियोबाट आज गरुड पुराणको प्रथम दिवसमा विशेष गरेर हरिकथाले युक्त भएको गरुड पुराणको वाचनको प्रारम्भ गरेका छौँ। गरुड पुराण विशेषतः वेदव्यासले रचना गर्नुभएका 18वटा पुराण मध्येमा एउटा पुराण हो। वेदव्यासले 18वटा पुराणको रचना गर्नुभएको छ। त्यो 18 पुराण मध्येमा एउटा गरुड पुराण। विशेषतः गरुड पुराणको महत्त्व के छ भने गरुड पुराणले यो जीवन कसरी जिउने, हामीले जीवित अवस्थामा जीवनकालमा के कसरी भगवानको भक्ति गर्नुपर्छ अनि मृत्यु पर्यन्त अर्थात् मृत्यु पश्चातको समयमा के गर्नुपर्छ। अब हाम्रो देह त यो छ, पाञ्चभौतिक शरीर भन्छौँ हामीले। 25 तत्त्वले बनेको यो देह, यो शरीर नष्ट भइसकेपछि अब के हुन्छ, के बन्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कसैले नदेखेको तर हुने, मैले देखेको छैन, मृत्यु पश्चात के हुन्छ मलाई थाहा छैन भनेर मर्नु पर्दैन भन्ने हुन्छ? हुँदैन। मर्नु अवश्य पर्छ, तर मृत्यु पश्चात अब के हुन्छ त? यो संसारमा रहने समय 10 वर्ष, 20 वर्ष, 40 वर्ष, 50 वर्ष, 60, 80, धेरै भए 100 वर्षसम्म त जिउने, बाँच्ने, यहाँ आनन्द देख्ने, सुख देख्ने, यहाँका सारा हरियाली देख्ने, जीवजन्तुहरू देख्ने, आफ्ना आफन्त देख्ने, पराई देख्ने, माया देख्ने, प्रेम देख्ने, घृणा देख्ने। तर यो देहलाई त्याग गरेर गइसकेपछि अब के भोग गर्ने, के देख्ने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। गरुड पुराणले यो कुराको निरूपण गर्छ। के छ त मृत्यु पश्चात के हुने, कसो हुने, कहाँ जाने, के गर्ने, यो यावत कुराहरूको चाहिँ गरुड पुराणले निरूपण गर्छ। त्यसमा पनि सप्रमाण यथार्थपरक रूपमा व्याख्या गरिएको छ। यस अर्थ पनि यो गरुड पुराणको धेरै महत्त्व छ। 18 पुराण वेदव्यासले रचना गर्दा कुन कुन पुराणको रचना गर्नुभयो त? सबैभन्दा पहिले त हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने के कुरा भने शास्त्रहरूले के भनेका छन्, शास्त्रले कुन बाटोमा हिँड्नको लागि प्रेरित गरेका छन्, त्यो मार्गबाट हिँड्ने। तर त्यसको लागि के हुनुपर्छ भने शास्त्रको विषयमा हामीलाई ज्ञान हुनुपर्छ, अनि मात्रै शास्त्रले भनेको मार्गबाट हिँड्न सम्भव छ, नत्र त सम्भव छैन।
अब हामीलाई त फेरि के हुन्छ भने जसलाई शास्त्रको ज्ञानै छैन उसले शास्त्रार्थ गर्छन्। कली हो नि त, कलीमा यही हुन्छ, जसलाई शास्त्रको विषयमा केही ज्ञान छैन उसले शास्त्रको कुरा गर्छन्। शास्त्र यस्तो छ, शास्त्रमा यस्तो भ्रमहरू छन्, यो त शास्त्रले हुनै नहुने कुरा गर्यो। अन्य कुराहरू हरेक कुराहरू अध्ययन गरेर श्रवण गरेर होइन कि यसै तर्क गर्ने चाहिँ बानी हुन्छ। तर शास्त्रमा भनिएका कुरा गलत छैनन्, झुटा छैनन्। यो संसार चाहिँ झुटा छ, हामी चाहिँ झुटा छौँ। अनि हामी झुटा भएको कारणले गर्दा शास्त्रलाई पनि झुटो देख्छौँ। तर शास्त्र भन्ने झुटो छैन। कम्तीमा पनि वेदव्यासले रचना गर्नुभएका 18वटा पुराण छन्। सबै केही थाहा नभए पनि, शास्त्रको विषयमा थाहा नभए पनि, शास्त्रको भित्री रहस्यको विषयमा थाहा नभए पनि 18वटा पुराणको नाम त थाहा हुनुपर्छ कम्तीमा पनि। म हिन्दू वैदिक सनातन धर्मावलम्बी भनिरहँदा कम्तीमा पनि शास्त्रको नामसम्म भए पनि थाहा हुनुपर्छ। कतिलाई थाहा छ, कतिलाई थाहा छैन है। सबैभन्दा पहिले वेदव्यासले रचना गर्नुभएको पुराण कुन कुन छ त? श्लोकमा छ एउटा, कम्तीमा पनि याद गर्नुहोला यो सबैजनाले सुनेर। मद्वयं भद्वयं चैव बृहत्रयं वा चतुष्टयं अनापकुष्कलिङ्गानि पुराणानि प्रचक्षते। वेदव्यासले पुराण कुन कुन रचना गर्नुभयो भने मदोयम, मबाट नाम आउने दुईवटा पुराणको रचना गर्नुभयो, मत्स्य पुराण र मार्कण्डेय पुराण। भद्वयम, भबाट नामको प्रारम्भ हुने दुईवटा पुराण छन्, भविष्य पुराण र भागवत पुराण। ब्रत्रयं वा चतुष्टयं, ब्रह्माण्ड पुराण, ब्रबाट तीनवटा पुराण छन्, ब्रह्माण्ड पुराण, ब्रह्मवैवर्त पुराण, ब्रह्म पुराण, यो तीनवटा पुराण छन्। हामीले यो 18 पुराणकै वाचन गर्नको लागि प्रारम्भ गरिएको पनि हो। 18 पुराण अन्तर्गतको गरुड पुराण हो अहिले हामीले सुन्दै गरेको। केही पुराणहरूको वाचन भइसकेका छन्, केही पुराणहरूको वाचन हुनेवाला छन्, पछि हुन्छ। तर यो चतुर्मासाको अवधिभरि चाहिँ हामीहरूले 18वटै पुराणको वाचन प्रारम्भ गरेका हौँ र 18वटै पुराणको वाचन तपाईँले यो च्यानल मार्फत, यो फेसबुक मार्फत, युट्युब मार्फत सुन्दै हेर्दै पनि आइरहनु भएको छ। 18 पुराण मध्येमा ब्रबाट नाम आउने तीनटा पुराण छन्, ब्रह्मा पुराण, ब्रह्माण्ड पुराण र ब्रह्मवैवर्त पुराण। व चतुष्टयम अरू बबाट नाम आउने चारवटा पुराण छन्, विष्णु पुराण, वामन पुराण, वराह पुराण अनि वामन पुराण, विष्णु पुराण, वामन पुराण, वराह पुराण र वायु पुराण। वायु पुराण शिव पुराणलाई वायु पुराण भनिन्छ। फेरि शिव पुराण त सुनेको, यो वायु पुराण कुन हो? अर्थात् वायु पुराण भन्ने त थाहा पाएँ, शिव पुराण चाहिँ पर्दैन कि क्या हो 18वटा पुराणमा भनेर अलमलमा नपर्नु होला है। अनाप कुस्कलिङ्गानि पुराणानि प्रचक्षते। त्यस पछाडि अबाट नाम आउने एउटा पुराण छ अग्नि पुराण, नाबाट नारद पुराण, पबाट पद्म पुराण, कुबाट कूर्म पुराण, स्कन्द पुराण अनि लिङ्गानी, लिबाट लिङ्ग पुराण, गबाट गरुड पुराण। हामीले यो गरुड पुराणको श्रवण चाहिँ अहिले गरिरहेका छौँ। 18 पुराण मध्येमा गरुड पुराणको श्रवण गरिरहेका छौँ। वेदव्यासले रचना गर्नुभएको गरुड पुराण। विशेष गरेर यो पुराणमा 19,000 श्लोक सङ्ख्या छ, श्लोक सङ्ख्याको कुरा गर्दा। तर अहिले त्यो लोप हुँदै हुँदै 7,000 सम्म श्लोक सङ्ख्या उपलब्ध छ। तर हामीले मृत्यु भएको समयमा घरमा सुन्ने त्यो पनि गरुड पुराणै त हो नि भन्दा त्यसमा त जम्मा 1200 श्लोक सङ्ख्या मात्रै हो, एकदमै थोरै अंश हो। यहाँ हामीले श्रवण गर्न लागेको भनेको बृहत गरुड पुराण हो यो हामीले अहिले श्रवण गर्न लागेको। यसमा देवार्चन, भगवान शिवजीको कसरी आराधना अर्चना गर्ने, विष्णुको पूजा कसरी गर्नुपर्छ, व्रतहरूको महत्त्व के छ, तीर्थहरूको महत्त्व के छ, औषधि उपचार आयुर्वेद सम्बन्धी ज्ञान पनि यो गरुड पुराणमा छ। सँगसँगै यो देह त्याग भइसकेपछि हुने के बन्छ त यो शरीर, यो देहको विषयमा पनि गरुड पुराणले व्याख्या गरिएको छ।
वेदव्यासले प्रारम्भमा भगवानको स्तुति गरेर गरुड पुराणको प्रारम्भ गर्नुहुन्छ। सबैभन्दा गरुड पुराणको प्रारम्भमा नै हरिको ध्यान गर्दै भगवानको स्मरण गर्दै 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 मङ्गलाचरण गर्दै प्रारम्भ गर्नुभएको छ वेदव्यासले। हामीले कुनै पनि कार्य यदि प्रारम्भ गर्दैछौँ भने सबैभन्दा पहिले स्मरण गर्नुपर्छ भगवानको। भगवान कस्तो स्वरूप हुनुहुन्छ? भगवानको स्वरूप यस्तै छ भन्ने छैन। भगवानको स्वरूप कसले प्रत्यक्ष रूपमा भेटेको छ? भगवानलाई यस्तै स्वरूपमा हुनुहुन्छ भनेर। हामीले भित्तामा राखेका तस्बिरहरू हुन्छन्, भगवानका मूर्तिहरू हुन्छन्। त्यो मूर्ति चाहिँ भगवानको प्रत्यक्ष रूपमा खिचेको हो भन्दा होइन। त्यति बेला भगवानसँग कृष्णसँग कसैले भेटेर खिचेको फोटो अहिलेसम्म राखेर अनि भित्तामा अहिले हामीले टाँसिरहेका छौँ भन्दा त्यो होइन। त्यो के हो त? कसले देखेर बनायो भन्दा यिनै पुराणहरू साक्षी छन् जसले भगवानको वर्णन गरेका छन्। त्यही अनुसार चाहिँ हामीले भगवान यस्तै हुनुहुन्छ होला भनेर कल्पना गरेर बनाइएका हुन्। त्यही भगवानका रूपहरूको वर्णन सुनेर बनाइएका हुन्। कृष्णको मूर्ति बनाउँदा कस्तो हुनुहुन्छ कृष्ण? भागवतले पनि भन्छ, वरहा पीडम नटवर बपो कर्णयो कर्णिकारम बिभ्रादवासः कनककपिसं वैजयन्तीं चमालाम्। भगवानले मुरमुकुट धारण गर्नुहुन्छ, मयूरको प्वाख धारण गर्नुहुन्छ पुराणले भन्यो। त्यही अनुसार अब बनाउँदाखेरि हामीले त्यही अनुसार बनायौँ, मुरमुकुट धारण गर्नुभएको अनि त्यहाँ मयूरको प्वाख लगेर राखिदियौँ। कर्णयो कर्णिकारन, भगवानले कानमा कर्णिकारको फुल सिउरिनुहुन्छ, त्यो तस्बिरमा पनि त्यही अनुसार हामीले सिउर्याइदियौँ। बिभ्रावासः कनककपिसं वैजयन्तीं चमालां, भगवानले पहेँलो पीताम्बर धारण गर्नुहुन्छ, लगाउनुहुन्छ। यही पुराणहरूले भनेका छन्, त्यही हामीले सुन्यौँ अनि त्यही अनुसार भगवानको प्रिय त पीताम्बर रहेछ भनेर हामीले पीताम्बर वस्त्र पहिर्याइदियौँ। वैजयन्तीं चमालां, भगवानलाई वैजयन्ती माला, घुँडाभन्दा तल तलसम्म पुग्ने माला अत्यन्त प्रिय छ। यही हामीले पुराणको माध्यमबाट सुन्यौँ, त्यही भएर भगवानलाई हामीले वैजयन्ती माला पहिर्याइदियौँ। यो सबै पुराणले दिएका ज्ञान अनुसार हामीले प्रयोग गर्दै गर्दै अभ्यास गर्दै जाँदाखेरि एउटा तस्बिर बन्यो। त्यो तस्बिरलाई हामीले भित्तामा टाँस्यौँ। खिचेको कसैले भेटेको त होइन। भगवान फरक फरक ठाउँ फरक फरक समयमा अवतार लिनुहुन्छ। ती अवतार अनुसार भगवानले फेरि फरक फरक स्वरूप देखाउनुहुन्छ। भगवानले नरसिंह अवतार लिनुभयो, न मान्छे नरसिंहको स्वरूपमा पनि भगवान आउनुभएको छ। वराह अवतार बन्नुभएको छ, भगवान सुँगुरको अवतार लिएर भगवान आउनुभएको छ। त्यो अवस्थामा पनि हामीले भगवानलाई मानेका छौँ। यसरी भगवानले अवतार लिने भगवानको स्तुति गर्दै वेदव्यासले गरुड पुराणको प्रारम्भ गर्नुहुन्छ। अजमजरमनन्तं ज्ञानरूपं महान्तं शिवममलमनादिं भूतदेहादिहीनं सकलकरणहीनं सर्वभूतास्थितं तं हरिममलमायां सर्वगां वन्दयेकम्। वेदव्यास के भन्नुहुन्छ भने भगवान के हुनुहुन्छ? भगवान अजन्मा हुनुहुन्छ, भगवानले जन्म लिनुहुन्न, तर भगवान अजन्मा भएर पनि जन्म लिनुहुन्छ। के को निमित्त भन्दा भक्तको रक्षाका निमित्त, यसैको निमित्त, रसातलमा पुगेकी पृथ्वीलाई ल्याउनको निमित्त भगवानले वराह अवतार लिनुभयो। अजन्मा भएर पनि भगवान आउनु पर्यो, तर भगवान अजन्मा हुनुहुन्छ, वेदव्यासले यहाँ भन्दै हुनुहुन्छ। त्यसपछि भगवान अर्को के भन्दा अमर हुनुहुन्छ। भगवानले मर्नु पर्दैन, भगवानको मृत्यु हुँदैन। भगवान हरि कस्तो हुनुहुन्छ भन्दा भगवान यो सृष्टि सत्ताभन्दा पहिले हुनुहुन्थ्यो, यो सृष्टि सञ्चालन भइरहँदा भगवान हुनुहुन्छ र यो सृष्टिको संहार भइसकेपछि भगवान हुनुहुन्छ। यो बीचमा आएका भनेको आउने जाने चक्र चलिरहन्छ। हामी कति बाँच्ने, धेरैमा 90-100 होला होइन, त्योभन्दा बढी बस्छु भनेर पाइन्छ? त्योभन्दा पछाडि पनि म नमरिरहन्छु भनेर पाइन्छ? पाइँदैन। यो पृथ्वीको पनि निश्चित आयु छ, उमेर छ, त्यहाँसम्म मात्रै रहने हो, त्यस पछाडि नष्ट हुनुपर्छ। तर भगवान पछाडि पनि हुनुहुन्छ, अगाडि पनि भगवान हुनुहुन्छ र यो अहिले कर्म गराउनेवाला पनि भगवान हुनुहुन्छ। तर भगवानको माया तत्त्वको प्रभावले गर्दा हामीले भगवानलाई बुझ्न सक्दैनौँ। यस अर्थ भगवानलाई हामीले चिन्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। यो लीला जे भइरहेछ यो संसारमा, केही होइन, यो त सबै मैले चलाइरहेको छु भन्ने भान हुन्छ। तर यो सम्पूर्ण गराउनेवाला पनि भगवान हुनुहुन्छ। मान्छेलाई मात्र हो र हरेक कुरालाई कर्म गराइरहनु भएको छ। त्यस कारणले भगवान अजर हुनुहुन्छ। अर्को ज्ञान रूपम, भगवान ज्ञान रूप हुनुहुन्छ। ज्ञानको स्वरूप भगवान। ज्ञान कसले प्रदान गर्नुहुन्छ? भगवानले प्रदान गर्नुहुन्छ यी सारा जीव जीवात्मालाई पनि। हामी आफै ज्ञानी भएका, ए कति ज्ञानी भएको हो, त्यो त भएको होइन, भगवानले बनाउनु भएको। कति ज्ञानी बनाइदिनु भयो है भगवानले भन्नु होला अबदेखि। किनकि यहाँ ज्ञान प्रदान गर्ने वाला भगवान हुनुहुन्छ। भगवानले ज्ञान प्रदान गरेपछि मात्रै कोही ज्ञानी हुन सक्छ, नभए हुन सक्दैन, सम्भव छैन। हेर्नुहोस् त, ज्ञान प्रदान गर्ने कुरामा हामी त ल पढ्यौँ अनि ज्ञानी भयौँ, यही भ्रम छ नि त। हरेक जीवलाई ज्ञान, त्यो पशुलाई, एउटा पशुले आफ्नो सन्तानलाई माया गर्नुपर्छ, मेरो सन्तान हो, अरूले आक्रमण गर्छन् कि त्यसबाट बचाउनुपर्छ, मेरो सन्तान हो। यो ज्ञान कसले प्रदान गर्यो? भगवानले प्रदान गर्नु। हामीले भनिदिएको हो, ए बाख्रा तेरो बच्चालाई अरूले केही गर्लान्, हेर है, त्यसबाट बचाउनुपर्छ, मबाट केही सिक, मैले मेरो सन्तानलाई राम्रोसँग हेरचाह गरेको छु, त्यस्तै गरी तैँले पनि गर्नुपर्छ भनेर हामीले सिकाइदिएको हो त्यसलाई? होइन। एउटा कुखुराको चल्ला निकाल्नको लागि, त्यो अन्डाबाट बच्चा निकाल्नको लागि करिब एक महिनासम्म एक ठाउँमा छोप्छ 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 बस्छ, खाना पनि नखाइकन एक दिनमा दुई दिनमा बल्ल बल्ल एकपटक निस्किन्छ, एकै ठाउँमा रहेर छोपेर बस्छ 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 बस्छ, त्यहाँबाट सन्तान प्राप्ति हुन्छ। हामीले जबरजस्ती थुनेर राखेको हो, ए म त ज्ञानी छु, तैँले त्यहाँ थुनेर बस, तेरा सन्तान हुन्छन् भनेर हामीले ज्ञान प्रदान गरेर छोपेर राखेर हो? होइन। त्यसलाई ज्ञान कसले प्रदान गर्यो भन्दा भगवानले त्यसलाई पनि ज्ञान प्रदान गर्नुभएको छ। किनकि तैँले यहाँ रहनु, त्यसपछि सन्तान प्राप्त हुन्छन्, यो ज्ञान उसमा छ। त्यो ज्ञान हालिदिने काम कसले गर्यो भन्दा त्यो ज्ञान हालिदिने काम चाहिँ भगवानले गर्नुभयो। किनकि भगवान ज्ञान रूपम ज्ञान स्वरूप हुनुहुन्छ। यो सारा सृष्टि चलाउनेवाला भगवान हुनुहुन्छ, ज्ञान प्रदान गर्नेवाला भगवान हुनुहुन्छ, नाश गर्नेवाला भगवान हुनुहुन्छ। यस्ता ज्ञान रूपम ज्ञान रूप भगवान, कल्याण गर्नेवाला कल्याण स्वरूप पनि भगवान हुनुहुन्छ। त्यस्तै सर्वव्यापक फैलिएको भगवान हुनुहुन्छ। हरिममलमय ममायाम सर्वगम वन्दयेकम, यस्ता भगवानलाई वन्दना गर्छु भनेर वेदव्यासले गरुड पुराणको प्रारम्भ गर्नुहुन्छ। अनि फेरि भन्नुहुन्छ, नमस्यामि हरिं रुद्रं ब्रह्मणं च गणपतिं देवीं सरस्वतीं चैव मनोवा कर्मभिः सदाः। हरिको ध्यान गर्दछु, भगवान हरि। रुद्रको ध्यान गर्दछु, संहारकर्ता रुद्र। ब्रह्माको ध्यान गर्दछु, सृष्टिकर्ता ब्रह्मा। गणपतिको ध्यान गर्दछु, मङ्गलदायक भगवान। यस्तै देवीको ध्यान गर्दछु, ज्ञान स्वरूप। अनि अर्को सरस्वतीको ध्यान गर्दछु, वाणी। जब सरस्वतीको हामीलाई आशीर्वाद प्राप्त हुँदैन, यो प्रवचन कहाँबाट हुन्थ्यो, कसरी सम्भव हुन्थ्यो? मैले यहाँ आएर यदि यो बोलिरहेको छैन भने न तपाईँले सुन्नुहुन्थ्यो, न तपाईँले बुझ्नुहुन्थ्यो। तर यी सम्पूर्ण शब्दहरूको उच्चारण यहाँबाट जहाँ भइरहेको छ यो सरस्वतीको then हो, सरस्वतीको कृपा हो। यसकारणले सरस्वतीलाई पनि ध्यान गर्दै गरुड पुराणको प्रारम्भ गर्नुहुन्छ। सबैभन्दा पहिले गरुड पुराणको प्रारम्भ कहाँबाट श्रवणको प्रारम्भ भएको छ त भन्दा सुत पौराणिकं शान्तं सर्वशास्त्र विशारदं विष्णुभक्तं महात्मानं नैमिषारण्यमागमत्। एउटा नैमिष अरण्य नाम गरेको यस्तो पुण्य क्षेत्रमा 88,000 ऋषिहरू तपस्या गरेर बस्नुभएको थियो, ध्यान गरेर बस्नुभएको थियो, योग गरेर बस्नुभएको थियो, यज्ञ गरेर बस्नुभएको थियो, हजारौँ वर्षसम्मको यज्ञ। त्यही सभाका बीचमा सुत नाम गरेका पौराणिक ऋषि जानुभयो। टुप्लुक्क सुत पौराणिकलाई देखिसकेपछि 88,000 ऋषिहरूले उच्च आसनमा राख्नुभयो अनि उच्च आसनमा राखेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ। भूमिमा लम्पसार परेर साष्टाङ्ग दण्डवत प्रणाम गरिन्छ। हामीले नि गरेका छौँ नि है साष्टाङ्ग दण्डवत प्रणाम। के हो साष्टाङ्ग दण्डवत प्रणाम भनेको? यसो हात जोड्ने हिँड्ने यही हो त भन्दा यसको प्रमाण, यसको विधान के छ त साष्टाङ्ग दण्डवत प्रणाम गर्ने भन्दा दण्ड भनेको लौरो, लौरो, त्यो लौरो सुताउँदाखेरि कस्तो हुन्छ, त्यसै गरी लौरो समान भएर गरिने प्रणामलाई दण्डवत प्रणाम भनिन्छ। दण्डवत। त्योभन्दा अगाडि के छ? साष्टाङ्ग छ। साष्टाङ्ग भनेको षष्ठ अङ्ग होइन, स अष्ट अङ्ग इति साष्टाङ्ग। आठवटा अङ्ग सहित समर्पित गरेर जसलाई प्रणाम गरिन्छ त्यसलाई साष्टाङ्ग भनिन्छ। साष्टाङ्ग दण्डवत, आठवटा अङ्ग समर्पित गर्दाखेरि चाहिँ दण्ड समान भइन्छ, त्यही प्रणामलाई चाहिँ साष्टाङ्ग दण्डवत प्रणाम भनिन्छ। अब कुन कुन अङ्ग आठवटा पुर्याउने त? यसको पनि प्रमाण छ। द्वाभ्याम जानुभ्याम हस्ताभ्याम उरसा शिरसा दृशा मनसा वचसा चेति अष्टाङ्गम प्रणमैरिताः। द्वाभ्याम दुई पाउ स्पर्श गरिएको हुनु पर्यो भुइँमा, जानुभ्याम घुँडा स्पर्श गरिएको हुनु पर्यो, समर्पित हुनु पर्यो, हस्ताभ्याम हात समर्पित हुनु पर्यो, उरसाहा छाती समर्पित हुनु पर्यो, शिरसा शिर झुकेको हुनु पर्यो, दृशा आँखा बन्द अवस्थामा हुनु पर्यो भगवानको ध्यान गर्नको निमित्त। जब हामीले ध्यान दिन्छौँ भगवानलाई त ध्यान दिइसकेपछि मात्रै प्राप्त गर्न सकिन्छ। छवटा भयो। द्वाभ्याम जानुभ्याम हस्ताभ्याम उरसा शिरसा दृशा। यति छवटाले पुग्यो भन्दा पुगेन, अरू दुईवटा चाहियो साष्टाङ्ग दण्डवत पूर्ण हुनको लागि। कुन कुन भन्दा मनसा वचसा चेति अष्टाङ्गम प्रणमैरिताः। मन पनि त्यतै हुनु पर्यो। भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्ने भनेर मन्दिरको बाहिर साष्टाङ्ग दण्डवत प्रणाम गर्न लाग्यो, तर मन चाहिँ घरमा पुग्यो। अब एहे के भयो होला, कसो भयो होला, काम छैन, त्यो कामै भएन, अङ्ग पुगेन। अर्को वचसा वचन, भगवानको नाम सुमिरन स्मरण हुनु पर्यो, सँगसँगै बोलीमा पनि आउनु पर्यो। हे भगवान मैले हजुरको प्रणाम गर्दैछु है, यो किसिमको भाव, यो किसिमको चिन्तन हामीलाई आउनु पर्यो, अनि मात्रै पूर्ण हुन्छ, नभए पूर्ण हुँदैन। ध्यान चाहिँ फेरि साष्टाङ्ग दण्डवत प्रणाम गर्ने भनेर गरिएको छ, तर कराउने चाहिँ फेरि छेउछाउमा ए कुल्चेलावाली उता उता हट भनेर छेउको व्यक्तिहरूलाई कराउन लाग्यो भने कसरी भयो? त्यो त पूर्ण भएन। त्यति मात्रै गरेर सुतेर मात्रै प्रणाम हुने भए त हामी रातभरि सुतिरहेको हुन्छौँ होइन, रातभरि साष्टाङ्ग दण्डवत प्रणाम गरिरहेछौँ, त्यो त भ्रम हो, पूर्ण हुँदैन। त्यसमा द्वाभ्याम जानुभ्याम हस्ताभ्याम उरसा शिरसा दिशा मनसा वचसा चेति अष्टाङ्गम प्रणमैरितः। मन लाग्नु पर्यो, वाणीमा आउनु पर्यो, शरीर झुकेको हुनु पर्यो, आत्मा समर्पित हुनु पर्यो। यस्ता प्रकारले 88,000 ऋषिहरूले उच्च आसनमा सुत पौराणिकलाई राख्नुभयो। अनि भन्नुहुन्छ, हे ऋषेश्वर, हजुरले हामीलाई धेरै ज्ञान प्रदान गर्नुभयो, हामीले श्रवण पनि गर्दै आयौँ। वेद व्यासले रचना गर्नुभएका विभिन्न पुराणहरूको हामीले श्रवण गऱ्यौँ। अब गरुड पुराणको कथा प्रसङ्गमा हामीलाई जान्ने इच्छा के छ भने, ऋषयोचु शौनक आदि 88,000 मध्येमा ज्येष्ठ ऋषि शौनक ऋषि प्रश्न गर्नुहुन्छ, सुत जानासि सर्वत्वं पृच्छामस्त्वामतो वयं देवतानां हि को देव ईश्वरः पूज्य एव कः। हे ऋषेश्वर, हामीलाई जान्ने इच्छा के छ भने देवताहरूका देवता को हुनुहुन्छ? देवताहरूका देवता को हुनुहुन्छ? जुन ईश्वर, जुन भगवान चाहिँ देवताहरूले पनि पूज्नेवाला, देवताहरूले पनि पूज्नेवाला ईश्वर को हुनुहुन्छ? यो एउटा प्रश्न छ हामीसँग, यो जवाफ दिनुहोला। अर्को प्रश्न, यो संसारको त के छ भने सृष्टि हुन्छ, पालन हुन्छ, संहार हुन्छ, सधैँभरि बाँचिरहने त कोही छैन अहिलेसम्म। तर बसुन्जेलसम्म फेरि नखाइकन बाँच्ने पनि अवस्था रहँदैन, खानुपर्छ। त्यसमा पनि कलिमा प्राण पनि फेरि के हुन्छ भने सत्ययुगमा प्राण बसेको थियो हाडमा। सुन्नुहोस् है, सत्ययुगमा प्राण बसेको थियो हाडमा, मासु पनि गयो, रगत गयो, छाला गयो, सबै गयो, तर हाड मात्रै बाँकी छ भने पनि त्यहाँ प्राण हुन्थ्यो, बाँच्थे सत्ययुगमा है। तर त्रेता युग लाग्यो। त्रेता युग लागिसकेपछि अब के हुनु पर्यो भने छाला पनि हुनु पर्यो। हाड छाला भएपछि मात्रै बाँच्ने भयो, हाड मात्रै भएर नबाँच्ने। द्वापर युग लाग्यो। द्वापर युग लागिसकेपछि अब हाड छालाले मात्रै भएन, त्यहाँ मासु रगत पनि हुनु पर्यो, रगत इत्यादि पनि हुनु पर्यो शरीरमा, अनि मात्रै प्राण स्थित रहने भयो, नभए प्राण रहँदैन। तर कलीमा कली लागिसकेपछि अन्नमा गएर प्राण बसेको छ, अन्न ग्रहण गर्यो भने बाँच्यो, अन्न ग्रहण छोड्ने बित्तिकै आहा अब त म त मरे होला, एक दिन व्रत बस्नु पर्यो भने पनि छटपट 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 हुन्छ, न प्राण नै निस्केर गयो कि जस्तो, होइन? यो कली यस्तै, यो कलीमा त नखाइकन हुँदैन, पालन कसले गर्छ? अनि नाश हुनुपर्छ फेरि, यो छ, मर्नु नपरे नै त हुन्थ्यो नि जस्तो त लाग्छ, तर पनि जानुपर्छ। संहार कसले गर्छ अनि सृष्टि कसले गर्छ? यदि स्वयं आफैले गर्ने हो भनेदेखि त कसलाई मर्न मन लाग्थ्यो होला र? यो त अर्कैले गरिदिने, जबरजस्ती हुनैपर्छ, मर्नै पर्छ र पो त, होइन? जन्मन पनि कसैले चाहेर ए म जन्मिन्छु यो समयमा भनेर हुने हो र? होइन नि। अनि प्रश्न सोध्नुहुन्छ, को ध्येयं को जगद स्रष्टा जगतपति चहन्तिकाः। जगतको उत्पत्ति कसले गर्छ, जगतको यो संसारको हन्ती नाश कसले गर्छ, जगतको पालना कसले गर्छ, यो विषयमा पनि हामी जान्न चाहन्छौँ, बताउनु होला। अनि जबसम्म हामी यस संसारमा रहन्छौँ भगवानको स्तुति गर्नुपर्छ। भगवानलाई प्रसन्न गराउनको लागि के गर्नुपर्छ? भगवान कसरी प्रसन्न हुनुहुन्छ? भगवानलाई प्रसन्न गराउनलाई त अब के गर्ने? खान दिने, कति खान दिने, के के खान दिने भगवानलाई, होइन? जसको चाहिँ पेटभित्र यो सारा ब्रह्माण्ड छ, त्यस्ता भगवानलाई भोजन गराएर प्रसन्न गराउनको लागि, अगाउनको लागि हाम्रो बसको कुरा हो, होइन? एक दुई मानो, एक दुई पाथी, एक दुई मुरीले भगवान अगाउनुहुन्छ? पेट कत्रो छ भन्दा विश्व ब्रह्माण्ड, यो ब्रह्माण्ड नै भगवानको पेटभित्र छ। त्यस कारणले गर्दा अब भगवानलाई अर्को प्रसन्न गराउने के? भगवानलाई दक्षिणा दिएर प्रसन्न हुनुहुन्छ न, किनकि भगवान त लक्ष्मीका पति हुनुहुन्छ। लक्ष्मीको जति धन कसको छ यो विश्व ब्रह्माण्डमा? कसको धन त्यति होला जो लक्ष्मीसँग छ? अब लक्ष्मीसँग भएको धन भगवानकै भइगयो नि, होइन? त्यस्ता भगवानलाई धन दिएर पनि प्रसन्न गराउन सकिँदैन होला। भगवानलाई प्रसन्न के गरी बनाउन सकिन्छ? यो विषयमा पनि हामी जान्न चाहन्छौँ। र अर्को प्रश्न के छ भने भगवानले रूप के के धारण गरेर आउनुहुन्छ? अजन्मा भएर पनि भगवानले अवतार लिनुहुन्छ। अवतारश्च के तस्य कथम वंशादि सम्भवः। भगवानका अवतारहरू के के हुन्, भगवानले कुन कुन अवतार के प्रयोजनका निमित्त लिनुभयो, यो पनि हामी सुन्न चाहन्छौँ। 88,000 ऋषिहरू सुत पौराणिकलाई भन्दै हुनुहुन्छ। त्यस्तै अर्को वंश आदिको उत्पत्ति वर्णन कसरी भयो? विभिन्न वंशहरू छन्, विभिन्न कुलहरू छन्, कसरी उत्पन्न भयो? विभिन्न थरीहरू, विभिन्न कुल, विभिन्न वंश, विभिन्न गोत्र भन्छौँ। यो उत्पत्ति कसरी भयो, कहाँबाट प्रारम्भ भयो, कसरी उत्पत्ति भयो, यो विषयमा पनि हामी जान्न चाहन्छौँ, बताउनुहोस् भनेर 88,000 ऋषिहरूले सुत पौराणिकलाई सोध्नुभयो। सुत पौराणिक भन्नुहुन्छ, हे ऋषेश्वर हो, तपाईँहरूले अत्यन्त उत्तम प्रश्न सोध्नुभयो। गरुड पुराणं गरुडं वक्ष सारं विष्णु कथाश्रयं गरुडोक्तं कश्यपाय पुरा व्यासासुतं मयाः। उहिले गरुडले कश्यपलाई बताएको र मैले व्यासबाट सुनेको विष्णु कथामा आधारित गरुड पुराणमा यहाँलाई बताउँछु। विष्णुको महिमामा आधारित हो गरुड पुराण। यही कथा प्रसङ्गलाई म बताउँछु भनेर बताउन लाग्नुभयो। सबैभन्दा पहिले के भन्नुहुन्छ त भन्दा यो सारा सृष्टि कसले गर्छ, संहार कसले गर्छ र पालन कसले गर्छ? पहिलो प्रश्न यही थियो। यही प्रश्नको जिज्ञासामा भन्नुहुन्छ भगवान सृष्टिकर्ता भनेको ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीले सृष्टिको जिम्मेवारी प्राप्त गर्नुभएको छ। पालनकर्ता, पाल्ने काम हो विष्णुको, विष्णुले पालन गर्नुहुन्छ। अनि संहार गर्ने काम कसको हो भन्दा रुद्रको हो। अब हेर्नुहोस् है, व्यवहारिक रूपमा पनि हामीले विचार गरौँ, सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु, संहारकर्ता रुद्र। कसरी संहार गर्नुहुन्छ? पालन गर्नको लागि विष्णुले कसको आश्रय लिनुहुन्छ भन्दा विष्णु पत्नी लक्ष्मी, लक्ष्मीको आश्रय लिनुपर्छ। किन भन्दा पालिनको लागि धन चाहिएन, खानको लागि धन कोसँग हुन्छ? लक्ष्मीसँग हुन्छ। विष्णुले लक्ष्मीको धनको आश्रय लिएर हामीलाई भोजन गर्नका निमित्त, सारा जगतका प्राणीका निमित्त यहाँ धन प्रवाहित गर्नुहुन्छ। कसरी? एउटा सानो बीजलाई रोपण गरिसकेपछि धेरै फस्टाउने होइन, थोरै लगानी गरेर बिजनेस बढाए जसरी के गर्ने त भन्दा धनको आश्रय लिएर पाल्नको लागि धन चाहिन्छ। अर्को, ब्रह्माले सरस्वतीसँग मोहित हुनुभएको प्रसङ्गहरू आउँछ। यसैमा फेरि आलोचना हुन्छ, सरस्वतीसँग लाग्ने ब्रह्मा भनेर। फेरि मूर्खता हो यो, मूर्खता। ब्रह्मा भनेको के? सृष्टिकर्ता, सृष्टि गर्ने। सृष्टि गर्नको लागि के चाहिन्छ भन्दा सृष्टि गर्नको लागि चाहिने भनेको बुद्धि हो। हामीसँग बुद्धि भएपछि अनि क्रिएसन हुन्छ, होइन? बुद्धि नभई कसरी बनाउने? बनाउनको लागि बुद्धि चाहिन्छ, धन भएर मात्र हुँदैन। धन भएकोले चाहिँ जे पनि बनाउन सक्छन्, धन नभएकोले चाहिँ होइन भन्ने होइन नि त। बुद्धि भएकोले माटोको मूर्ति बनाउँछ, धन भएको धन मात्रै भएर माटोलाई के गर्छ? त्याग गरिदिन्छ, काम नलाग्ने कुरा भनेर। त्यसकारणले सृष्टि गर्नको लागि ब्रह्माले सरस्वती भनेको बुद्धिको कारक हुन्। बुद्धि, विद्या, ज्ञान, ज्ञान भनेर हामीले सरस्वतीलाई पूजा गर्छौँ, होइन? हो, ब्रह्माले बुद्धिलाई आश्रय लिएर सृष्टि गर्नुहुन्छ, बनाउनुहुन्छ, किनकि क्रिएसनका निमित्त बुद्धिको आवश्यकता पर्छ। अनि रुद्रले के गर्नुहुन्छ? संहार गर्नुहुन्छ। नाश गर्नको लागि के हुनुपर्छ भन्दा रौद्र रूप हुनुपर्छ। दुर्गा देवी, काली, काल, होइन? काल आयो, काल हो। साम्ब रुद्रले चाहिँ कालीको आश्रय लिएर कालको माध्यमबाट चाहिँ संहार गर्नुहुन्छ, नाश। रुद्र रूप नभइकन कसैलाई नाश गर्न सकिँदैन। हेर्नुहोस् त, हाँस्दै हाँस्दै कसैले कसैलाई मार्यो रे भनेर सुन्नु भएको छ? कस्तो हुन्छ? रुद्र रूप हुन्छ, अलिकति केही कुरा नाश गर्नु पर्दा हेर्नुहोस्, एउटा रुखै काट्नु पर्दाखेरि पनि हामी हाँस्दै हाँस्दै त काट्न सक्दैनौँ, अलिकति मुखलाई रातो पिरो बनाएर मात्रै काट्न सक्छौँ। केही पनि नष्ट गर्ने बेलामा जुनसुकै माध्यमबाट पनि त्यो रौद्र रूप देखिन्छ, रुद्रको स्वरूप देखिन्छ, त्यसैको माध्यमबाट नष्ट गर्न सकिन्छ। यो तीनवटा स्वरूपमा भगवानले सृष्टि, पालन र संहार गर्नुहुन्छ। यो कर्म भगवानले माध्यम बनेर गर्नुहुन्छ। हामीमा भ्रम के छ भने यो सारा संसारको पालन त हामीले गरिरहेछौँ, हामीले चलाइरहेछौँ, हामीले चलाइरहेछौँ, हामीले गरिरहेछौँ। घर कसले बनायो? मैले बनाएँ। यी सन्तान कसका? मेरा सन्तान। के को मेरा सन्तान? मेरा सन्तान भनेर यदि भ्रममा पर्नु भएको छ भने त्यो भ्रम आजैबाट त्याग दिनुहोला। त्यो पनि फेरि भ्रमै हो। कसले बनायो मेरा सन्तान? सन्तान कसरी हुन्छन् हामीलाई थाहा छैन भन्नुहुन्छ कोही कोही। मूर्खता हो, मूर्खता त्यो सोच्नु। यदि तपाईँले नै आफ्नो सन्तान बनाउन सक्नुहुन्थ्यो भने किन दुईटा आँखाको सट्टा चारवटा बनाउनु भएन? मलाई दुईटाले पुगेको छैन, मेरो सन्तानको चाहिँ कम्तीमा पनि चारवटा बनाइदिन्छु भनेर चारवटा बनाइदिन किन सक्नु भएन? तपाईँको क्रिएसन हो भने। मूर्ति बनाउँदा त हामीले बनाउन सक्छौँ त, आफूले बनाएको मूर्तिमा दुईटा आँखाको सट्टा पाँचवटा हालिदिँदा नि भयो नि त। त्यस्तै सन्तान यदि तपाईँले बनाउनु भएको हो भने चारवटा किन हाल्नु भएन? अरू पनि हेर्नु त, यो संरचना कति नमिलेको छ हाम्रो, नमिलेको जस्तो लाग्छ नि होइन? आँखा फेरि अगाडि मात्रै देख्ने छ, पछाडि छैन। अरूको यहीँनेरि आँखा रहेछ, मेरो सन्तानको चाहिँ यता कुमकुममा हालिदिन्छु, अगाडि नि हेर्न मिल्ने पछाडि नि हेर्न मिल्ने भनेर हालिदिनु पर्थ्यो नि त। त्यो पनि हाम्रो बसको कुरा हो होइन, किनकि हाम्रो रचना नै होइन, हामीले बनाएकै होइन त, हामी त माध्यम मात्रै हौँ। दुईटा आँखा त्यही पनि अगाडि हेर्ने छ, कसैले पछाडिबाट हान्यो भनेदेखि त्यो पनि थाहा हुँदैन। यो टाउको बनेको छ, टाउको किन चाहियो हामीलाई? हेर्नुहोस् त, कसैले फुटाउनु पर्यो भने त्यसको टाउको फुटाउँछु भन्छन्, अरू के काम छ यसको? कहिलेकाहीँ टाउको दुख्यो भनेर यही दुख्छ, यो त बनाउँदिनँ है भनेर नबनाउँदा नि त हुन्थ्यो होला नि त, आफ्ना सन्तानको आफैले बनाउने भएदेखि त। तर त्यो पनि होइन। अरू पनि हेर्नु त, नाक माथि छ, मुख तल छ, नाकबाट फोहोर झर्छ, मुखमा पर्छ भन्ने पिर। आफूलाई त अप्ठ्यारो भइरहेछ नि त नाक माथि भएको हुनाले। आफ्ना सन्तान आफैले बनाउने भएदेखि त कम्तीमा नि मुखलाई चाहिँ माथि नाकलाई तल सारेर बनाउनु नि त, यदि तपाईँकै सन्तान आफैले बनाएको हो भने। तर सम्भव छ? छैन। मैले के चाहन्छु, कस्तो बनाउँछु भन्ने कुरासँग न सन्तान हुन्छ, यो न विश्व ब्रह्माण्डका यी अरू नाता सम्बन्धहरू हुन्छन्, केही हुँदैन। कस्तो कसले गराउँछ त यो भन्दा यो गराउनेवाला भगवान हुनुहुन्छ। भगवानले जस्तो गराउन चाहनुहुन्छ त्यस्तो हुन्छ। दुईटा हात हुन सक्छ, एउटा मात्रै हात पनि हुन सक्छ। त्यो कसले गराउँछ भन्दा भगवानले गराउँछ। पशुहरूको चारवटा खुट्टा बनाइदिनुहुन्छ, कसैको 8-10वटा पनि हुन्छन्, जीवहरूको, किराहरूको। त्यो किरालाई पनि ए म त मान्छे जस्तै सन्तान बनाउँछु भन्ने नि त लाग्दो हो नि त। तर सक्छ? सक्दैन। किनकि सन्तान इत्यादि यो हाम्रो नियन्त्रणभन्दा पर छ, हाम्रो नियन्त्रणमा छैन, हामीले बनाएको होइन, हामीले सक्दैनौँ। यो कुरा सबैभन्दा पहिले चिन्तन गर्नुपर्छ। यो संसारमा भगवानले यसरी कर्म गराउनुहुन्छ। ब्रह्मा, विष्णु र रुद्रले सृष्टि गरेको प्रसङ्ग, पालन गरेको प्रसङ्ग र संहार गरेको प्रसङ्ग पश्चात अर्को प्रश्न के थियो भने भगवानले के के अवतार लिनुहुन्छ र किन आउनुहुन्छ? भगवानले यसै पनि सबै कुरा सिस्टम चलाइरहनु भएको हुन्छ। न त्रेतामा मात्रै आउनुभयो, न द्वापरको अन्त्यमा मात्रै आउनुभयो, न कलीमा आउनुहुन्छ भन्ने मात्रै हो भन्दा भगवान हरेक समय यहाँ रहनु भएको छ र त यो सृष्टि संसारलाई चलाइरहनु भएको छ। तर भगवान अजन्मा भएर पनि कहिलेकाहीँ जन्म लिनुपर्ने हुन्छ निश्चित प्रयोजनका निमित्त। त्यो अवतारको विषय चाहिँ यहाँ छ। भगवानले कहिलेकाहीँ अजन्मा भएर पनि लिनुभएका अवतार छन्। कृष्ण अवतार भगवानले लिनुभयो, राम अवतार भगवानले लिनुभयो।
व्यासावतार भगवानले लिनुभयो, साक्षात् नरनारायण भगवान भएर आउनुभयो। बाछो कुर्म बदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै, कहिले मगन्ते भएर आउनुभयो। बलिकोमा भगवान माग्न जानुभएको छ। कहिले क्रोधी बनेर आउनुभयो, रिसाहा बनेर, परशुराम बनेर। यस्ता भगवानले भूभार हरण गर्नको लागि आउनुभएका विभिन्न अवतारको प्रसङ्गलाई चाहिँ म श्रवण गर्न चाहन्छु भनेर 88,000 ऋषिहरूले सुत पौराणिकलाई सोध्नुभयो। तत्पश्चात सुत पौराणिक भन्नुहुन्छ, हे ऋषेश्वर हो, भगवान अजन्मा भएर पनि जन्म लिनुहुन्छ। यही कथा प्रसङ्ग म तपाईहरूलाई सुनाउँछु। भगवान किन आउनुहुन्छ भन्दा हामीलाई ज्ञान प्रदान गर्नको निमित्त आउनुहुन्छ। नभए केही दैत्यहरूको नाश गर्न त भगवानले वहीँ बसेर पनि चुट्की बजाएर नाश गर्न सक्नुहुन्छ, त्यत्तिको प्रयोजन मात्र होइन। तर हामीलाई भगवान प्रतिको चासो, भगवान प्रतिको भक्ति बढाउनको निमित्त भगवान आउनुहुन्छ। भगवान कृष्ण आउनु भएको थियो रे, भगवानले आएर यो यो कर्म गर्नुभयो भनेर यत्रो पुराणहरूमा सुन्दाखेरि त हामी कहिलेकाहीँ कसले देखाएको छ भगवान कहाँ आउनुहुन्छ भनेर मूर्ख बुद्धि लगाउँछौँ। भगवान कहिल्यै पनि अवतार लिएर आउँदै नआउने हो भनेदेखि त अहिलेसम्म खै कुन अवतार लिएर आउनु भएको छ, कहाँ के यो हुँदै होइन भनेर फेरि झन् कति भ्रम हुन्थ्यो होला त। त्यही भएर यो भ्रमलाई निवारण गर्नको निमित्त भगवान आउनुहुन्छ। यो भगवान आउनुको प्रयोजन हामीलाई ज्ञान प्रदान गर्नको निमित्त। कुन कुन अवतार लिएर भगवान आउनुभयो, अब यहाँ कथा प्रसङ्ग बताउनुहुन्छ। जगतो रक्षणार्थाय वासुदेव चरो अमरः सकुमारादिरूपेण अवतारान करोत्यजाः। हे ऋषेश्वर हो, सबैभन्दा पहिले भगवानले सनक, सनातन, सनत कुमार, सनक, सनन्दन, सनातन, सनत कुमार चारवटा कुमारको रूपमा भगवानले अवतार लिनुभयो। ब्रह्मचर्यको पालना गर्नुभयो। ब्रह्मचर्यमा रहेर भगवानले अखण्ड ब्रह्मचर्यको पालना गर्नुभयो। ब्रह्मचर्यले गर्नुपर्ने नियम इत्यादिको पालना गरेर रहनुभयो, गृहस्थमा रहनु भएन। वरावतार भगवानले लिनुभयो, पृथ्वीलाई उद्धार गरेर स्थापित गर्नुभयो। नारद अवतार भगवानले लिनुभयो, नारद पञ्चरात्रको उपदेश भगवानले प्रदान गर्नुभयो। नरनारायण अवतार भगवानले लिनुभयो। धर्मकी पत्नी मूर्तिबाट भगवानले अवतार लिनुभयो र बदरीमा गएर तपस्या गरेर भगवान नरनारायण रहनुभयो। अर्को अवतार भगवानले कपिलदेव लिनुभयो। कपिलदेव अवतार लिएर भगवानले सांख्यशास्त्रको उपदेश प्रदान गर्नुभयो। सांख्यशास्त्रमा विशेष गरेर 25 तत्त्वको निरूपण, के के हुन् त तत्त्वहरू, 25 तत्त्व यो पाँच भौतिक देहमा 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्चमहाभूत, पञ्चतन्मात्रा, 4 अन्तस्करण र भगवानको अंश तत्त्व, यस्ता प्रकारले 25 तत्त्वमा भगवान स्थिर रहनुभयो र त्यही अनुसार सृष्टिको क्रम भयो भन्ने व्याख्या चाहिँ कपिलदेव भगवानले माता देवहूतिलाई बताउनुभयो, ज्ञान उपदेश प्रदान गर्नुभयो। सँगै कपिलदेव भगवानले दिनुभएको अर्को उपदेश के हो भने साधु परिचय, सन्तहरूको सङ्गति, यसको महत्त्वको विषयमा बताउनु भएको छ। भागवतमा यसको विशेष व्याख्या छ। साधुहरू कसरी चिन्ने, सन्तहरू कसरी चिन्ने, सङ्गत कसको गर्ने कसको नगर्ने, सङ्गत गर्ने कुरामा के के कुराहरू विचार गर्नुपर्छ, यी यावत कुराहरू हामीले कपिलदेव भगवानले माता देवहूतिलाई दिनुभएको ज्ञान उपदेशबाट प्राप्त गर्न सक्छौँ। तितिक्षव कारुणिक सुहृद सर्वदेहिनां अजात शत्रव शान्त साधव साधुभूषणः। साधुहरू कस्ता हुन्छन्? तितिक्षु सहनशील हुन्छन्, कारुणिक करुणा गर्नेवाला हुन्छन्, सुहृद सर्वदेहिनाम सबै देहीहरूलाई सुहृद आफ्नै समान ठान्ने, अजात शत्रवः साधुका शत्रु हुँदैनन्, अजात शत्रवः साधुहरू शान्त स्वभावका हुन्छन्, साधव साधुभूषणः यस्ता साधुहरूको परिचय पनि कपिलदेव भगवानले माता देवहूतिलाई प्रदान गर्नुभयो। कपिल अवतार भगवान जन्म लिएर त्यसपछि अर्को अवतार भगवानले दत्तात्रेय अवतार लिनुभयो। अलर्क र प्रहलादलाई भगवानले ज्ञान उपदेश दिनुभयो दत्तात्रेय अवतार लिएर। तत्पश्चात भगवानले ऋषभदेव अवतार लिनुभयो, उत्तम मार्गको उपदेश प्रदान गर्नुभयो।
पृथु अवतारले भगवान धारण गरेर पृथु अवतारमा आएर भगवानले पृथ्वीलाई दोहन गर्नुभयो। मत्स्य अवतार भगवानले लिनुभयो, वैवस्वत मनुको रक्षा गर्नुभयो। अहिले चलिरहेको वैवस्वत मनु हो, यही मनुको रक्षा गर्नुभयो भगवानले। धन्वन्तरी अवतार धारण गर्नुभयो, कछुवाको अवतार लिएर भगवानले मन्द्राचल पर्वतलाई पनि धारण गर्नुभयो। धन्वन्तरी अवतार लिएर आज भगवानले अमृत सहित देवताहरूलाई प्रदान गरेर स्वर्गको राज्य दिलाउनु भयो, बल शक्ति प्रदान गर्नुभयो। वामन अवतार भगवानले प्रदान गर्नु, प्राप्त गर्नु लिनुभयो। वामन अवतार लिएर बलिसँग 3 पाउ पृथ्वी मागेर सारा विश्व ब्रह्माण्ड आफ्नो नियन्त्रणमा पारेर देवताहरूलाई प्रदान गर्नुभयो। सुतल लोकमा बलिलाई प्रदान गर्नुभयो, सुतल लोक। यस्तै भगवानले राम अवतार लिनुभयो, रावणको वध गर्नुभयो। आदौ राम तपोवनादिगमनं हत्वा मृगकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद् रावण कुम्भकर्ण हननं यतादि रामायणं। भगवानले यस्ता प्रकारले मुख्य गरेर रावणको वध भगवानले गर्नुभयो। मर्यादा सिकाउनुभयो रामचन्द्रले। राम र कृष्णको प्रसङ्गबाट हामीले प्राप्त गर्ने ज्ञान के हो भने भगवान रामचन्द्रले आफू मर्यादामा कसरी रहनु पर्छ यो ज्ञान प्रदान गर्नुभयो रामचन्द्रले। मर्यादा पुरुषोत्तम भनिन्छ भगवान रामचन्द्रलाई। अनि भगवान कृष्णले के ज्ञान प्रदान गर्नुभयो भने अरूलाई मर्यादामा कसरी राख्न सकिन्छ, कसरी राख्ने मर्यादामा अरूलाई, यो ज्ञान भगवान श्रीकृष्णले प्रदान गर्नु। रामले मर्यादामा बस्न सिकाउनु भयो, कृष्णले मर्यादामा राख्न सिकाउनु भयो। यस्ता प्रकारले भगवान रामचन्द्रले रामावतार धारण गर्नुभयो, भगवान श्रीकृष्ण अवतार धारण गर्नुभयो, कंसको वध गर्नुभयो, अकासुर बकासुर धेनुकासुर तृणावर्त इत्यादिको भगवानले वध गर्नुभयो। यस्ता प्रकारले भगवानले अवतार लिनुभयो भन्ने प्रसङ्ग सुनाउनुभयो। तत्पश्चात भगवानले अर्को के छ, बुद्ध अवतार भगवानको हुनेछ। अब यहाँ के छ, भगवानको बुद्ध अवतार तत कलेस्तु सन्ध्यान्ते समोहाय सुरद्विषान् बुद्धो नाम्ना जिनसुत किकटेशो भविष्यति। भागवतले भयो, गरुड पुराणले भयो, बुद्धको अवतार भएको छ भन्ने कुरालाई नै मान्दैनन्। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा। गरुड पुराणमा पनि यहाँ सुत पौराणिक 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, यो सुत पौराणिक हो। त्यसपछि कलिको सन्ध्यामा यहाँ भन्नुहुन्छ तत कलेस्तु सन्ध्यान्ते, कलिको सन्ध्या समयमा, कली अहिले के भइरहेछ, प्रारम्भ भइरहेछ, 5100 वर्ष करिब। कलिको सन्ध्या समयमा कली सन्ध्यान्ते सम्मोहाय सुरद्विषान, के प्रयोजनका निमित्त भनेको देवताहरूका शत्रुलाई झुक्क्याउनको निमित्त बुद्धको अवतार है। भगवान बुद्धले के को निमित्त अवतार लिनुहुन्छ भने देवताहरूका शत्रुलाई झुक्क्याउनको निमित्त भगवानले अवतार लिनुहुन्छ। अनि कहाँ जन्म लिनुहुन्छ त, के कसरी, कहाँ, कुन कुलमा, कहिले जन्म लिनुहुन्छ भन्ने प्रसङ्गमा बुद्धो नाम्ना जिनसुत किङ्कटेशो भविष्यति। किकट देशमा भगवानको जन्म हुन्छ बुद्धको। कसको छोराको रूपमा भन्दा जिनसुतः, जिनको पुत्रको रूपमा। बुद्धको पिताको नाम के हुनेछ भन्दा जिन हुनेछ। जिनसुतः, जिनको पुत्रको रूपमा भगवानले अवतार लिनुहुनेछ।
लिनुभएको छैन, लिनुहुनेछ। अब यो विषयमा चाहिँ शास्त्रार्थमा के छ भने हामीले अहिले मान्दै आएको सिद्धार्थ गौतम, उहाँको नाम बुद्ध होइन है, फेरि पछि बुद्ध भयो, तर बुद्ध होइन, के हो? सिद्धार्थ गौतम हो नाम। जन्म कहिले भयो? हाम्रो भगवान यहाँ शास्त्रले भनेको भगवानको जन्म कहिले हुन्छ? यहाँ भन्दै हुनुहुन्छ कलिको सन्ध्या समयमा। 4,32,000 वर्ष कलिको समय छ, त्यसको पहिलो सन्ध्यामा भगवानको जन्म हुन्छ। अनि सिद्धार्थ गौतमको पिताको नाम के? शुद्धोधन, हैन? राजा शुद्धोधन र रानी मायादेवीका पुत्रको रूपमा सिद्धार्थ गौतमको जन्म भयो, यही सुन्या हो नि हामीले। तर मेरो भगवान बुद्धको जन्म कहाँ हुन्छ? किङ्कट देशमा जिनको पुत्रको रूपमा मेरो भगवानको जन्म हुन्छ, बुद्धको। प्रमाण गरुड पुराण छ। गरुड पुराणको पहिलो अध्यायको 32औं श्लोक, गरुड पुराणको पहिलो अध्यायको 32औं श्लोकमा 88,000 ऋषिहरूले सुत पौराणिकसँग सुनिरहेको प्रश्नमा भन्नुहुन्छ, ततो कलेस्तु सन्ध्यान्ते सम्मोहाय सुरद्विषान बुद्धो नाम्ना जिनसुत किङ्कटेशो भविष्यति। किकट देशमा भगवान मेरो बुद्धको जन्म हुन्छ। सिद्धार्थ गौतमको जन्म कहाँ भयो? नेपालमा। अब नेपाल र किकट देश एउटै हो भन्ने आधार र प्रमाण चाहिँ कहाँ भेटिन्छ मलाई पनि थाहा छैन। कसैले भेट्नु भएको छ भने बरु मलाई पनि सम्झाइदिनु होला, बुझाइदिनु होला, किकट भनेको नेपाल हो भनेर। कलिको सन्ध्यान्ते, कलिको सन्ध्या भनेको आजभन्दा करिब 2500 वर्ष पहिले नै हो भनेर, किनकि कलि 5000 वर्ष बित्यो, सिद्धार्थ गौतमको जन्म करिब 2500 वर्ष पहिले भयो। यो विषय चाहिँ गरुड पुराणले र भागवतले पनि के भन्छ, अन्य पुराणहरूले पनि के भन्छन् भन्दा दुईवटा अवतार पुराण लेख्ने बेलामा वेदव्यासले के भन्नुभयो भने दुईवटा अवतार हुनै बाँकी छ है, एउटा बुद्ध अवतार हुनै बाँकी छ, अर्को कल्की अवतार हुनै बाँकी छ। बुद्ध अवतार हुने कहिले भन्दा कलिको सन्ध्या सकिने बेलामा, कलिको सन्ध्या सकिने बेलामा बुद्ध अवतार हुन्छ। त्यसपछि कल्की अवतार कहिले हुन्छ भन्दा आठौं सन्ध्यामा विष्णु यश नाम गरेका ब्राह्मणको घरमा भगवान कल्की अवतार लिएर धारण हुनुहुनेछ। यो दुईवटा अवतार चाहिँ हुने प्रसङ्ग यहाँ उल्लेख गरिएको छ। अरू अवतार भइसकेको दुईटा अवतार हुने कथा प्रसङ्ग यहाँ सुनाउनु भयो। तत्पश्चात भन्नुहुन्छ, ऋषेश्वर हो, अब मलाई सुन्ने इच्छा के छ भने भगवान यस धराधाममा आएर विभिन्न कर्म गर्नुभयो, यो मैले श्रवण गरेँ। अब यो सृष्टि कसरी भयो, यो पृथ्वी कसरी बने, वृक्षहरू कसरी बने, पहिले के को सृष्टि भयो, पहिले के बनेर कसले केलाई बनायो होला, कसरी सृष्टि भयो, पहिले के बन्यो, यो विषयमा म जान्न चाहन्छु। यहाँ त के के छन् हेर्नुहोस् त, आफ्नै वरिपरि हेर्दाखेरि त हामीले वर्षौँ वर्षौँ भइसक्यौँ, तर पनि काहीँ न काहीँ केही न केही नयाँ कुरा भेट्छौँ वरिपरि नै, यो त मैले अहिलेसम्म देखेको थिइनँ त भनेर। यत्रो वर्षसम्म हामीले नदेखेको कहाँबाट आयो? यो सृष्टि बडो अचम्मको छ। हेर्नुहोस् त, यो बर्खा लागेको बेलामा निस्किने ती अनेक अनेक जीव जीवात्माहरू हिउँद लागेपछि कहाँ जान्छन् होला? अस्तित्व नै छैन तिनीहरूको, काहीँ भेटिँदै भेटिँदैनन्। अनि फेरि काहीँ नभेटिएको नासै भइसकेको फेरि बर्खा लागेपछि कहाँ आउँछन्? त्यत्रो हुलका हुल आउँछन्। फेरि कहाँबाट आयो, कसले बनायो, कसले छोपेर राखेको थियो, कसले थुनेर राखेको थियो, कसैले खोलिदियो? बडो अचम्मको सृष्टि छ यो। यो सृष्टि सत्ता कसरी सञ्चालन भयो, कसले सृष्टिको प्रारम्भ गर्यो, कसरी सृष्टिको प्रारम्भ भयो, यो विषयमा म सुन्न चाहन्छु, मलाई बताउनुहोस् भनेर 88,000 ऋषिहरूले सुत पौराणिकलाई सोध्नुभयो। सुत पौराणिक भन्नुहुन्छ, हे ऋषेश्वर हो, यो विश्व ब्रह्माण्डमा पहिले केही पनि थिएन, शून्यता महसुस गर्नुहोस्, पहिले केही थिएन, न जल थियो, न पृथ्वी थियो, न हावा थियो, न रुख बिरुवा त हुने कुरै भएन, होइन? पानी हावा नभएपछि रुख बिरुवा जीव जीवात्मा मान्छे त हुने कुरै भएन। त्यो त त्यो आकाश तत्त्व पनि थिएन, न आकाश थियो, न वायु थियो, न पृथ्वी थियो, केही थिएन।
मात्रै थियो त के भन्दा भगवानको सत्ता थियो, भगवानको अंश थियो पुरुष। अनि अर्को के थियो त भन्दा भगवानको माया तत्त्व थियो प्रकृति स्वरूप अंश मात्रै। तत्पश्चात भगवानलाई लाग्यो अब मैले सृष्टिको प्रारम्भ गर्छु भनेर त्यो ब्रह्म स्वरूप भगवानले प्रकृति स्वरूप मायाको आश्रय लिनुभयो। ब्रह्मस्वरूप पुरुषले प्रकृति स्वरूप मायाको आश्रय लिएर एउटा तत्त्वको उत्पन्न गराउनुभयो, त्यो हो महतत्व, महान जसलाई भनिन्छ। अनि महतत्वको सृष्टि भइसकेपछि महतत्वबाट विकार भएर तीनवटा गुणको सृष्टि भयो, सत्वगुण, रजगुण र तमगुण, तीनवटा गुणको सृष्टि भयो। सत्वगुणबाट मनको सृष्टि भयो, मन। अनि रजगुणबाट बुद्धि, पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रियको सृष्टि भयो। तमगुणबाट पञ्च तन्मात्रा र पञ्च महाभूतको सृष्टि भयो, 24 तत्त्व। यसरी 24 तत्त्वको सृष्टि भइसक्दाखेरि के भएको थियो त भन्दा जस्तो पाँच तन्मात्रामा रस, रूप, शब्द, गन्ध र स्पर्श, यी पाँच तन्मात्रा भए। यसमा पनि यी सबै एकैचोटि बने होइन। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा पञ्चमहाभूत पाँचवटा तन्मात्राको आश्रय लिएर सृष्टि हुँदा क्रमिक रूपमा विकास भए। सबैभन्दा पहिले आकाशको सृष्टि भयो। आकाशको सृष्टि हुँदा जल पनि थिएन, तेज अग्नि तत्त्व पनि थिएन, पृथ्वी त हुने कुरै भएन, मात्रै आकाश, शून्यता, आकाश तत्त्व। आकाश तत्त्वमा के हुन्छ भने पाँच रस, रूप, गन्ध, शब्द, स्पर्शमा एउटा गुण हुन्छ। आकाश तत्त्वमा एउटा गुण आएर मिल्यो, त्यो हो शब्द तन्मात्रा। अरू केही पनि हुँदैन। आकाशलाई हामीले छुन सक्छौँ? सक्दैनौँ। देख्न सक्छौँ? सक्दैनौँ। सुँघ्न सक्छौँ? त्यसको गन्ध हुन्छ आकाशको? हुँदैन। तर के हुन्छ भने हामीले बोलेको कुरा प्रवाहित हुनको लागि चाहिँ आकाशको माध्यम भएर जान सक्छ। एउटा मात्रै हुन्छ आकाशमा शब्द तन्मात्रा। आकाशको सृष्टि भयो, शब्द तन्मात्रा आकाशमा आएर गाँसियो। तत्पश्चात वायुको सृष्टि भयो। वायुको सृष्टि भएपछि त्यो आकाशमा भएको शब्द तन्मात्रा वायुमा गएर गाँसियो। वायुमा अब शब्द हुन्छ, शब्द वायुको माध्यमबाट जान्छ, हुँ गरेर आवाज बजेर हावा चलेको हामीले महसुस गर्न सक्छौँ। तर त्यसमा अब के हुन्छ भन्दा स्पर्श तन्मात्रा थपियो। आकाशलाई हामीले छुन सक्दैनौँ, छोएको थाहा हुँदैन आकाशले, तर वायुले छोएको थाहा हुन्छ। तर देख्न सक्दैनौँ, सुँघ्न सक्दैनौँ, तर स्पर्श चाहिँ थाहा हुन्छ। अर्को तन्मात्रा एउटा आएर गाँसियो, स्पर्श तन्मात्रा। त्यस पछाडि सृष्टि भयो तेज, अग्नितत्व। अग्नितत्वमा यो तीनवटा गुण थपिए। आकाश तत्त्वको शब्द तन्मात्रा, आवाज भुरभुर भुरभुर गरेर आएको हामीले आगोको सुन्न सक्छौँ। अनि वायुमा भएको स्पर्श तन्मात्रा, आगोलाई हामीले छोएर तातो चिसो थाहा पाउन सक्छौँ। अग्निमा अर्को एउटा तन्मात्रा आएर छपियो, त्यो हो तेज, तातोपना, जुन हावा र आकाशमा हामीले महसुस गर्न सक्दैनौँ। अग्निमा चाहिँ के हो भने तेज आएर थपियो। त्यसमा अर्को तेजमा पनि रूप चाहिँ थपियो, रूप देखिने, हावा देखिन्छ देखिँदैन, आकाश देखिन्छ देखिँदैन, तर अग्निलाई देख्न सकिन्छ, यो तन्मात्रा थपियो। जलमा गएर रस तन्मात्रा थपियो। अब जलसम्म आइपुग्दा जलमा के भयो भने जललाई देख्न सकिन्छ, जललाई छोएको थाहा हुन्छ, जलको रूप स्वरूपलाई हामीले जल बग्दै गरेको देख्छौँ, तर हावा र आकाशलाई देख्दैनौँ, त्यो तन्मात्रा छपियो। अनि पृथ्वीमा आइपुग्दाखेरि चाहिँ रस, रूप, गन्ध, शब्द, स्पर्श सबै थपियो, तर पृथ्वीमा मात्रै भएको चाहिँ के हो त भन्दा गन्ध तन्मात्रा हो, जुन कि अरू कुनैमा पनि छैन। हावामा गन्ध छैन, आकाशमा गन्ध छैन, अग्निमा गन्ध छैन, जलमा गन्ध छैन।
जलमा फोहोर मिसाएर आउँछ गन्ध, फरक कुरा हो। अग्निमा हामीले काठमा लागेको गन्ध आउँछ, त्यो फरक कुरा हो, तर अग्निको आफ्नै गन्ध होइन। यी तन्मात्राहरू थपिए, यस्ता प्रकारले सृष्टि भयो। यी सबै थपिएर बनेको विराट पुरुषमा विराट स्वरूप भयो, तर त्यहाँ चाल थिएन, फेरि चाल भएन। यो चाल नभइसकेको अवस्थामा भगवान तत्त्व फेरि त्यो 25 तत्त्वमा प्रविष्ट भइसकेपछि विराट पुरुषको चाल भयो। यही विराट पुरुषको नाभिबाट कमलको उत्पन्न भयो। जलमा शयन गरेको विराट पुरुष भगवानको नाभिबाट कमलको उत्पन्न भयो। कमलमा ब्रह्माको सृष्टि भयो। ब्रह्मालाई ज्ञानै थिएन के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा, किन आफ्नो सृष्टि भयो थाहा थिएन। त्यही समयमा भगवानले ज्ञान प्रदान गर्नुभयो, हे ब्रह्मा, तिम्रो सृष्टिको प्रयोजन भनेको तिमीले सृष्टि विस्तार गर्नको निमित्त हो, तिमीले सृष्टि विस्तार गर भनेपछि ब्रह्माले सृष्टिको प्रारम्भ गर्नुभयो। सबैभन्दा पहिले सृष्टिको क्रममा के गर्नुभयो त भन्दा जीव जीवात्मा इत्यादिको सृष्टि गर्दै गर्दै जानुभयो, बोट बिरुवा इत्यादिको सृष्टि गर्नुभयो, जीव जीवात्माको सारा सृष्टि गर्नुभयो। मानवीय सृष्टिको प्रारम्भ गर्न लाग्नु भएको थियो। त्यस क्रममा सबैभन्दा पहिले सनक, सनन्दन, सनातन, सनकुमार कुमारहरूको सृष्टि गर्नुभयो। यिनीहरूले सृष्टि गर्न मानेनन्। तामिस्र, अन्धतामिस्र, मोह इत्यादि अज्ञान वृत्तिहरूको भगवानले सृष्टि गर्नुभयो। त्यस पछाडि भगवानले सनक, सनन्दन, सनातन, समकुमारले सृष्टि गर्दैनौँ, हामी त ब्रह्मचर्यमा रहन्छौँ, भगवानको भक्ति गर्छौँ भनेपछि भगवानलाई क्रोध आयो। तत्पश्चात रुद्रको सृष्टि भयो। रुद्रले गरेको सृष्टि भगवानलाई चित्त बुझेन, त्यो रोक्न लगाउनु भयो। त्यसपछि आफै मानुषी सृष्टि गर्न लाग्नुभयो। मनबाट मरीचिको सृष्टि गर्नुभयो, आँखाबाट अत्रिको सृष्टि गर्नुभयो, मुखबाट अङ्गिराको सृष्टि गर्नुभयो, कानबाट पुलस्यको सृष्टि गर्नुभयो, नाभिबाट पुलहको सृष्टि गर्नुभयो, छालाबाट भृगुको सृष्टि गर्नुभयो, औँलाबाट दक्षको सृष्टि गर्नुभयो, तिघ्राबाट नारदको सृष्टि गर्नुभयो। ब्रह्माजीले मानुषी सृष्टि कल्पनाद्वारा नै सृष्टि गर्नुभयो। दायाँ स्तनबाट धर्मको सृष्टि गर्नुभयो, पिठ्यौँबाट अधर्मको सृष्टि गर्नुभयो, हृदयबाट कामको सृष्टि गर्नुभयो, भौवाबाट क्रोधको सृष्टि गर्नुभयो। सृष्टिमा हेर्नुहोस् त, भौमा यो दुईटा आँखाको बीचबाट ब्रह्माजीले सृष्टि गर्नु भएको भनेको क्रोध हो। क्रोध आयो, रिस उठ्यो भनेदेखि यस्तो गरेर हामी यो खुम्चाउँदैनौँ, खुम्चाउँछौँ, किनकि सृष्टि नै त्यहीँबाट भएको छ। त्यस्तै भगवानले तल्लो ओठबाट सृष्टि गर्नुभएको छ लोभको, माथिल्लो ओठबाट सृष्टि गर्नुभएको छ लाजको। हाम्रो पनि हेर्नुहोस् त, लोभ लाग्यो भने तल्लो ओठ टोकिन्छ, लाज लाग्यो भने माथिल्लो ओठ छोपिन्छ। साह्रै लाज लाग्यो भन्ने बित्तिकै यसरी हात गइहाल्दैन। अलि धेरै लजाउने स्त्रीहरूमा अझ धेरै लाज लाग्यो भन्ने बित्तिकै माथिल्लो ओठ छोप्नलाई हात गइहाल्छ। लोभ लाग्यो भनेदेखि तल्लो ओठ टोकिन्छ, ओहो त्यो पाउन पाए पनि हुन्थ्यो है, लोभ लाग्यो भने। यसरी ब्रह्माजीले सृष्टि गर्नुभएको छ। जस्तो सृष्टि त्यही अनुसारको गति त भइ नै हाल्छ। यसरी सृष्टि गर्दै गर्दै जानुभयो। यी मानसपुत्रहरूले पनि सृष्टिको प्रारम्भ गर्न मानेनन्। तत्पश्चात भगवानले आफ्नो देहलाई दुई भागमा विभाजन गर्नुभयो। दाहिनेपट्टिको भागबाट एउटा पुत्रको रूपमा सृष्टि गर्नुभयो, देब्रेपट्टिको भागबाट स्त्रीको सृष्टि गर्नुभयो। दाहिनेपट्टिबाट स्वयम्भू नाम गरेका मनुको सृष्टि भयो, देब्रेपट्टिबाट शतरूपाको सृष्टि भयो। यसरी सृष्टि गरिसकेपछि अनि भन्नुभयो, तिमीहरूले मैथुनी सृष्टिको प्रारम्भ गर्नु। त्यहीँबाट मैथुनी सृष्टिको प्रारम्भ भयो। मैथुनद्वारा सृष्टिको प्रारम्भ चाहिँ स्वयम्भू मनु र शतरूपाबाट भयो। यिनैका सन्तानको रूपमा चाहिँ मैथुनी सृष्टिका प्रारम्भ भएका सन्तानहरू छन्। स्वयम्भू मनु र शतरूपाबाट सन्तान भए पाँचवटा, दुईवटा छोरा र तीनवटा छोरी। आकुति, देवहूति र प्रसूति तीनवटी छोरी भए सृष्टिक्रममा ब्रह्माबाट स्वयम्भू मनु र शतरूपाका सन्तानको रूपमा। प्रियव्रत र उत्तनापाद दुईवटा छोरा भए।
अनि यिनैको सृष्टि विस्तार हुँदै हुँदै अगाडि धेरै वंश विस्तार हुन्छ। देवहूतिबाट कर्दमसँग विवाह भएर कर्दम र देवहूतिबाट 9वटा सन्तान भए छोरीहरू। दशौं सन्तानका रूपमा भगवान कपिलदेव भगवान अवतरित हुनुभयो। कपिलदेव भगवानले देवहूतिलाई सांख्यशास्त्रको उपदेश प्रदान गर्नुभयो। यिनै कपिलदेव र देवहूतिका संवाद प्रारम्भ हुनु अगाडि जन्मिएका 9वटा सन्तान चाहिँ विवाह गरेर दिनुभयो। मानसपुत्र, जुन ब्रह्माका मानसपुत्र थिए, उहाँहरूसँग विवाह गरेर दिनुभयो। तिनीहरूबाट भएका सन्तान विस्तार विस्तार हुँदै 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 अगाडि बढेको कथा प्रसङ्ग यहाँ सुनाउनु भयो। यस्तै अर्की प्रसूति नाम गरेकी कन्या दक्ष नाम गरेका प्रजापतिसँग विवाह गरेर दिनुभयो। दक्ष र प्रसूतिबाट जन्मिएका 16 कन्या मध्येमा 13वटा धर्मलाई विवाह गरेर दिनुभयो। एउटी छोरी सती शिवजीलाई विवाह गरेर दिनुभयो। स्वाहा नाम गरेकी कन्या अग्निलाई विवाह गरेर दिनुभयो। स्वधा नाम गरेकी कन्या पितृलाई विवाह गरेर दिनुभयो। स्वाहाकी पत्नी अग्नि, अग्नि र स्वाहा पति पत्नी, त्यही भएर अग्निमा हामी स्वाहा गर्छौँ। अनि पितृकी पत्नीको नाम के भन्दा स्वधा, त्यही भएर पितृ कार्यमा हामी तस्मै स्वधा नमः, तस्मै स्वधा नमः, तस्मै स्वधा नमः यो भन्छौँ। पितृकार्यको विषयमा त गरुड पुराणमा अझ व्याख्यासँग आउँछ, हामीले भोलि पर्सि सुन्नेछौँ। पितृकार्य कसरी गर्नुपर्दछ, पितृकार्य गर्दा के के कुराको विचार गर्नुपर्दछ। वाक्यमिच्छन्ति पितर भावमिच्छन्ति देवताः। देवतालाई प्रसन्न गराउनको लागि साह्रै सजिलो छ, साह्रै सजिलो, तर पितृलाई प्रसन्न गराउनको निमित्त चाहिँ गाह्रो छ, विचार गर्नुपर्छ। पितृकार्यमा चाहिँ विशेष गरेर हामीले विचार नगरी कर्म गऱ्यौँ भने सारा सम्पूर्ण हामीले गरेका कर्महरू नष्ट हुन्छन्, हानि हुन्छ, धनको क्षति हुन्छ, पारिवारिक कलह हुन्छ। यी सारा गराउनेवाला को भन्दा विशेष गरेर पितृ। देवताको कर्मलाई त हामीले गऱ्यौँ, देव कलश गणेश पूजा गऱ्यौँ, सारा देवताको पूजा गऱ्यौँ, तर अन्तिममा के भन्छौँ? आवाहनं न जानामि न जानामि विसर्जनं पूजं चैव न जानामि क्षमस्व परमेश्वर। अन्तिममा हामीले केही पनि जानेनौँ है, हामीलाई क्षमा गरिदिनु है, आह्वान गर्न जानेनौँ होला, विसर्जन गर्न जानेनौँ होला, पूजन गर्न जानेनौँ होला भनेपछि भगवान त अत्यन्त प्रसन्न हुनुहुन्छ, ल ठिक छ, यस्तै जाने यस्तै भयो, ठिक छ नि त भनेर। तर पितृको लागि चाहिँ के हुनुपर्छ? सबै कुराहरू मिल्नुपर्छ, वाक्य मिल्नुपर्छ, वचन मिल्नुपर्छ। यो सबै कुरा विचार गरेर हामीले पितृकर्म गर्नुपर्दछ। यो चतुर्मासाको समयमा आयोजित 18 पुराण मध्येमा गरुड पुराणको हामी श्रवण गरिरहेका छौँ। आज प्रथम दिवस गरुड पुराणको। अझै 4 दिनसम्म हामी गरुड पुराणभित्र भएका गुण गुण रहस्यहरू, गरुड पुराणले भनेका वचन, त्यो भित्रका रहस्य के हो त, हामीले यसै पढ्यौँ मात्रै भनेदेखि हामीले पढेको सामान्य कथा जस्तो यो गरुड पुराण अर्थात् पुराणका प्रसङ्गहरू होइन, त्यो भित्र भन्न खोजिएको कुरा के हो, त्यो भित्रको गोप्य गोपनीय कुराहरू के हो, यसलाई चाहिँ हामीले सबैभन्दा बुझ्नुपर्छ। यी प्रसङ्गहरूलाई हामी भोलिका दिनहरूमा पनि श्रवण गर्ने नै छौँ। आजको लागि यतिन्जेलसम्म यहाँहरूले हामीलाई हेर्नुभयो, हेरेर साथ दिनुभयो। भोलिका दिनहरूमा पनि यस्तै गरी साथ र सहयोगको हामी अपेक्षा गर्दछौँ। भोलि बिहान 8 बजे फेरि पनि गरुड पुराणका कथा प्रसङ्ग लिएर उपस्थित हुने बाचा सहित म पनि आजको कथा प्रसङ्ग यहीँ विश्राम गर्न चाहन्छु। भक्तवत्सल भगवान।